सार्वजनिक खरिद नियमावली पटक पटक संशोधन हुँदै आए पनि त्यसले हाम्रो राष्ट्रिय आवश्यकतालाई अझै सम्बोधन गर्न सकेको छैन। तसर्थ खरिद प्रक्रियामा रहेको प्रक्रियागत ढाँचालाई सरलीकृत गर्दै निर्माण उद्योग मैत्री कानुन निर्माण सरकारको आजको प्राथमिकतामा भएको जानकारी म तपाईहरूलाई गराउन चाहन्छु। यस अवसरमा निर्माण व्यवसायीहरूको समेत सहभागितामा ऐन संशोधन गरी पूर्वाधार विकासका कामलाई गति दिने र निर्माण कम्पनीहरूको पुँजीगत सामर्थ्य, प्रविधि र जनशक्तिका आधारमा निर्माण कार्य सम्बन्धी वैज्ञानिक नीति र मापदण्ड निर्माण गर्ने दिशामा सरकार प्रतिबद्ध रहेको जानकारी पनि म यहाँहरूलाई गराउन चाहन्छु। निर्माण कार्य बापत निर्माण व्यवसायीहरूले प्राप्त गर्नुपर्ने बक्यौता रकम भुक्तानीको प्रक्रियाले निकै जटिलता थियो। मैले लामो समयदेखि निर्माण व्यवसायीले सम्पन्न गरेका कामहरूको निम्ति भुक्तानी दिन सरकारले आनाकानी गर्नुभन्दा ठुलो बेइमानी केही हुनै सक्दैन भनेर भनेको थिएँ। अघिल्लो सरकारमा हुँदा ऐ दीपकजीले बिल्कुल सही कुरा भन्नुभयो, मिलेको थिएन। प्रधानमन्त्री एकातिर कुद्न चाहने, अर्थ मन्त्रालय अर्कोतिर कुद्न चाहने हुँदा निकै जटिल भएको थियो। अर्को नयाँ अर्थमन्त्री आइसकेपछि यो प्रक्रिया अगाडि बढिसकेको छ। म तपाईहरूलाई विश्वास दिलाउन चाहन्छु, अब निर्माण व्यवसायीको बक्यौता रहन दिइने छैन, तपाईहरूको निम्ति अनुकूल वातावरण बनाइनेछ। रणनीतिक महत्त्वका आयोजनाहरू ओझेलमा पर्ने, अनावश्यक योजनाहरू थपिँदै जाने, राज्यको दायित्व बढ्दै जाने र खास गुणात्मक प्रतिफल नदेखिने बेथितिको दुष्चक्रबाट मुक्त हुने गरी काम गर्न मैले अर्थ मन्त्रालय, राष्ट्रिय योजना आयोग र सम्बन्धित मन्त्रालयहरूलाई गम्भीर ढङ्गले निर्देशित गरेको छु र यो पटक नीति कार्यक्रम र बजेटलाई र यी बेथितिहरूको अन्त्य गर्न म आफैले कमान्ड लिने गरी तयारी गरेको पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सार्वजनिक खरिद नियमावलीको 13औं संशोधनपछि राज्यको दायित्वमा आउने आयोजनाहरूमध्ये स्रोत सुनिश्चितता नभएका आयोजनाहरू सहमतिको आधारमा अन्त्य गर्ने कुरामा सरकार सकारात्मक रहेको जानकारी गराउन चाहन्छु। विकासका दृष्टिले हाम्रा कतिपय ऐन कानुनहरू बाधक देखिएका छन्। तसर्थ पर्यावरणको रक्षाप्रति सचेत रहँदै हाम्रा प्रचलित कानुनहरूलाई विकास मैत्री बनाउन आवश्यक छ। यसका लागि वन ऐन लगायतका महत्त्वपूर्ण ऐनहरू संशोधन गर्ने प्रक्रिया प्रारम्भ भइसकेको जानकारी म गराउन चाहन्छु। मेरो त इच्छा थियो यो अगाडि जति बेला सदन चलिरहेको थिएन, अध्यादेशबाट भूमि ऐन संशोधन गर्ने, वन ऐन संशोधन गर्ने र तिनलाई निर्माण व्यवसाय मैत्री, उद्योग व्यवसाय मैत्री बनाउने मैले पहल गरेको थिएँ, तर समय ढेपिँदै गयो। त्यो अब प्रक्रियागत ढङ्गले संसदबाट ऐन संशोधन गर्ने काम अगाडि बढिरहेको छ। निर्माण व्यवसायीहरूले सम्झौता बमोजिम म अर्को एउटा पक्षमा पनि यहाँहरूको ध्यान आकर्षित गर्न चाहन्छु। राज्यको सीमा र कमजोरीका कारण व्यवसायीले भोग्नु परेका अप्ठ्यारा र कठिनाइहरूप्रति सरकार गम्भीर रहेको जानकारी मैले यहाँहरूको अगाडि राखेँ र सरकारले, राज्यले उद्योग मैत्री, व्यवसाय मैत्री, निर्माण व्यवसाय मैत्री वातावरण बनाउन गरिरहेको पहल पनि मैले यहाँहरूको अगाडि राखेँ। तर निर्माण व्यवसायीहरूले सम्झौता बमोजिम काम नगर्दा, आयोजनाको काम समयमै सम्पन्न हुन नसक्दा, सम्झौता अनुरूप गुणस्तरको काम नभएको, निर्माणको अवधि लम्बिँदा राज्यको अतिरिक्त दायित्व थपिएका जस्ता समस्याहरू पनि हामीसँग विद्यमान छन्।